Real distance. अर्को मिडियमबाट अब्जर्भरले देख्ने डिस्टेन्स अपारेन्ट डिस्टेन्स। भाइ बहिनी जहाँ छ त्यहीँ देखिन्छ कि देखिँदैन? अब्जेक्ट एक्चुअल जहाँ छ त्यहीँ देख्छौँ त हामी?
देख्छ।
देखिँदैन, एक्चुअल भएको ठाउँमा देखिँदैन। सपोज यो कुनै यसरी बुझ न, यसलाई कुनै दुईटा डिफ्रेन्ट मिडियमका अब्जेक्ट जहाँ छ त्यहीँ देखिँदैन त, हिजो पनि सिकाएको थिएँ नि मैले। सपोज यो कुनै एउटा मिडियम छ भाइ बहिनीहरू, ल यसको रिफ्र्याक्टिभ इन्डेक्स ल म्यु वान छ, यो म्यु वान रिफ्र्याक्टिभ इन्डेक्स भएको कुनै एउटा मिडियम छ, यसको बटम पोइन्टमा ल काहीँ अब्जेक्ट छ, एक्चुअल ओपोजिसनमा अब्जेक्ट छ, सर्फेसदेखि कति डिस्टेन्समा छ अब्जेक्ट? सर्फेसदेखि डी डिस्टेन्समा अब्जेक्ट छ, सर्फेसदेखि एक्चुअल डी डिस्टेन्समा अब्जेक्ट छ। अब यसलाई हेर त, यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु वान, अनि यो मिडियम अर्को कुनै अर्को मिडियम भयो रिफ्र्याक्टिभ इन्डेक्स म्यु टू। अब यो अब्जेक्टबाट जाने लाइट भए पनि यस्तो भए, यसरी नर्मल्ली जाने लाइट डेभिएट हुन्छ त? हुँदैन। नर्मल्ली जाने लाइट त डेभिएट हुँदैन। अर्को यसरी के एङ्गलमा गयो, यसरी के एङ्गलमा गएको छ भने यहाँ अब रियरर टु डेन्सर कि denser to rarer? Denser to rarer, bends away from normal.
Denser to.
यसरी अवे फ्रम नर्मल हुँदै जाँदा यो एङ्गल I एङ्गलले इन्सिडेन्स भएको लाइट are एङ्गलले रिफ्र्याक्सन भएर गयो, अनि यतातिर यो कुनै अब्जर्भरको आँखा यहाँ छ भने त्यो अब्जर्भरको आँखामा आउने लाइट हेर त कहाँबाट आइ जसो गरी एपियर हुन्छ। एक्चुअली अब्जेक्ट त ओमा छ, ओमा भएको अब्जेक्टकोले भर्चुअल इमेज कहाँ देख्छ? आईमा। अब्जेक्ट एक्चुअल ओमा छ, देखिन्छ कहाँ? अब्जेक्ट एक्चुअल भएको ओमा देखिन्छ कहाँ? आईमा। भनेपछि अनि यो देखिने डिस्टेन्स भनेको अपेरेन्ट डिस्टेन्स भयो, यसलाई हामी डी ड्यास भनौँ है, D real distance, D dash apparent distance. Object actual भएको डिस्टेन्स डी, डी चाहिँ रियल डिस्टेन्स, अब्जर्भरले देख्ने distance D dash, it is apparent distance. अब कुरा आयो भाइ बहिनीहरू, यहाँबाट यस्तो हुने भयो कि अब्जेक्ट एक्चुअल डी डिस्टेन्समा छ, अब्जर्भरले डीमा डी ड्यासमा देख्छ। भनेपछि अब यहाँ स्नेल्स ल अप्लाई गर्दा के हुने भयो भन्दा अब mu one upon mu two equals to, तिमीहरूलाई यहाँ यो फर्मुला आउँछ क्या, mu one upon mu two equals to D by D dash. अब मेनली यो फर्मुला सम्झिने। अब यो कसरी आयो भन्ने कुराको डेरिभेसनमा पनि जाउँ भन्छौ भने त ल सर्टकटमा टक्क म गरिदिइहाल्छु यसलाई, तर यो फर्मुला सम्झिने। मैले स्नेल्स ल अप्लाई गर्न सिकाएको थिएँ अघिल्लो क्लासमा, तिमीहरूलाई याद छ भाइ बहिनी? म्युट छौ र?
Yes, sir.
Yes, sir.
ए ल, यहाँ स्नेल्स ल अप्लाई गर्दा के हुन्छ हेर त, mu one into sine I is equals to mu two into sine R, mu one into sine I equals to mu two into sine R, यो लेख्न पाइयो नि होइन? अनि यो पोइन्टलाई ए भनौँ, यसलाई बी लिएँ मैले। अनि यो ट्रायङ्गलको फर्ममा देखिरहेको छु नि, यो एङ्गल I छ भने यो पनि आई हुन्छ, किन अल्टरनेट इक्वल छ। यो एङ्गल are छ भने यो पनि आर हुन्छ, करेस्पोन्डिङ इक्वल छ। त्यसो भए अब म्यु वान साइन आईको ठाउँमा के लेखौँ हेर त, साइन आईको ठाउँमा यो ट्रायङ्गलमा एबी बाई ओबी लेख्न पाइन्छ, एबी बाई ओबी। अनि mu two into sine R, sine आरको ठाउँमा एबी बाई, हेर त एबी बाई आइबी लेख्न पाइयो। अनि अब यस्तो हुन्छ, प्र्याक्टिकल्ली देखाउँदा मात्र टाढा देखाइयो, B lies very close to A, किन यति धेरै माथि देखिने पनि होइन, आँखा यति ठुलो पनि त छैन नि, सबै लाइट आँखामा पर्ने हो। भनेपछि त B lies very close to A, B A को अति नै नजिक हुँदा OB almost equals to OA, AB AB त कट्यो, अनि mu one upon OB almost equals to OA, अनि IB almost equals to IA. त्यसमा अब यसबाट के आउनु भयो, mu one upon mu two equals to OA भनेको डी, ओ आइए भनेको डी ड्यास, यो भयो। अब यसरी तिमीहरूले यो डेरिभेसनमा गएर टाइम वेस्ट त नगर। भनेपछि अब के जान भन्दा अब्जेक्ट यो म्यु वानलाई के बुझ्छौ, अब कुरा यो रह्यो तिमीहरूले यहाँ म्यु वानलाई के बुझ्छौ भन त, यो सबै पढेर टाइम वेस्ट गर्ने होइन भनेको है। मैले त्यसरी सिकाएर अनि काटिदिएँ। म्यु वान भनेको के बुझ्छौ भाइ पनि? म्यु वानलाई के बुझ्छौ भन त? म्यु वान, यसमा म्यु वान के बुझ्छौ ल? कतिको बुझ्यौ ल भन त? म्यु वानलाई के बुझ्यौ? Refractive index of
Water with the
refractive index of denser rarer नबना है, डेन्सर पनि हुन सक्छ, त्यो रेयरर पनि हुन सक्छ। यसको मतलब म्यु वान भनेको refractive index of medium where, refractive index of medium where
Object is
object lies, object हुने मिडियम भनेर बुझ्ने, अब्जेक्ट लाइज, अब्जेक्ट हुने मिडियम। अनि म्यु टूलाई के भनेर बुझ्छौ भाइ पनि? म्यु टूलाई refractive index of medium where, refractive index of medium where observer lies, object lies, observer lies. Mu one object हुने मिडियम, म्यु टू अब्जर्भर हुने मिडियम भनेपछि है। Mu one refractive index of medium where object lies, mu two refractive index of medium where observer lies. अनि D real distance, D dash apparent distance, यति सम्झिनु पर्यो है। जस्तै क्वेसन कसरी दिन्छ सुन न। To a bird in air, comma fish in water. To a bird in air, fish in water, fish in water appears at, fish in water appears at 60 centimeter from surface, from 60 centimeter from surface of water, surface of water of refractive index 4/3. Find the actual depth of fish, find the actual depth of fish from surface, from surface. Try गर्छौ? Find the actual. Option A मा 45 centimeter, option B 60 centimeter, option C 80 centimeter, option D 72 centimeter. भाइ पनि ट्राई गर्छौ? ल नि त गर।
Option C 80 centimeter.
80 centimeter.
80। Oh good. पहिलो काम तिमीहरूको यहाँ अब्जेक्ट र अब्जर्भर छुट्याउने। चराले माछा हेर्दैछ कि माछाले चरा? भाइ बहिनी चराले माछा हेर्दैछ कि
चराले माछा।
माथि।
माछाले चरा?
चराले माछा हेर्दैछ।
चराले माछा हेर्दैछ। यसको मतलब बर्ड चाहिँ के हो?
अब्जर्भ।
अब्जर्भर।
Bird observer. अनि फिस के हो त? अब्जेक्ट। यति त क्लियर छ नि हैन? त्यसमा mu one upon mu two equals to के गरौँ भन? Mu one upon mu two equals to D by D dash त थाहा छ। अनि म्यु वानको ठाउँमा के राख भने मैले? अब्जेक्ट हुने मिडियम कि अब्जर्भर? अब्जेक्ट हुने मिडियम। अहिलेको अब्जेक्ट के? अहिलेको अब्जेक्ट फिस। फिस केमा?
वाटरमा।
वाटरमा। वाटरको म्यु 4/3। अनि म्यु टू अब्जर्भर हुने मिडियम। अहिलेको अब्जर्भर के हो? अहिलेको
एयर।
बर्ड।
अब्जर्भर बर्ड। बर्ड केमा? एयरमा।
एयरमा।
एयरको म्यु 1। अनि D real, D dash apparent. Real त निकाल्नु छ हामीलाई, डी ड्यास त 60 चाहिँ अप्यारेन्ट हो, 60। यसो गर्दा डी कति आउँछ हेर त, डी 80 सेन्टिमिटर। क्लियर भए पनि कुरा बुझौ?
तर वान कसरी आयो?
1 त एयरको म्यु। अहिलेको अब्जर्भर के? अहिलेको अब्जर्भर
Bird.
Bird. Bird केमा?
Air.
एयरमा। एयरको म्यु
1.
1 हो। अनि यही क्वेसनमा भाइ बहिनीहरू बर्डको ठाउँमा फिस, फिसको ठाउँमा बर्ड भने के हुन्थ्यो?
बर्डको ठाउँमा फिस है, अनि फिसको ठाउँमा बर्ड भने के हुन्थ्यो होला भाइ बहिनीहरू? यही क्वेसनमा बर्डको ठाउँमा फिस, फिसको ठाउँमा बर्ड भनिदिएको भए के गर्थ्यौ त? ल सोच त, के हुन्थ्यो होला? के हुन्थ्यो भन्दा माछा मर्थ्यो हो, माछा मर्थ्यो। किन? टुवा माछा इन हावा भयो भने त जिन्दगी डुबेन, तर एयरको ठाउँमा वाटर, वाटरको ठाउँमा एयर पनि छ भन्ने बुझ। अब चराले माछा हेर्ने कुरा आयो कि माछाले चरा? पहिला यति गर्न सिक के।
माछाले।
चराले माछा होइन कि अहिले माछाले चरा। म्यु वान त अब्जेक्ट हो नि मिडियम। अहिलेको अब्जेक्ट के भाइ पनि? अहिलेको अब्जेक्ट के भन त?
चरा।
बर्ड। बर्ड केमा?
चरा।
एयरमा। एयरको म्यु 1। अनि अहिलेको अब्जर्भर के? फिस। फिस केमा? वाटरमा, 4/3। अनि डी चाहिँ निकाल्नु छ। ल डी ड्यास त्यही 60 भयो भनेपछि डी कति आउँछ त? D
45 cm.
45 centimetre. Clear भाइ? कुरो बुझ्यौ? कुरा बुझ्यौ नि?
Yes sir.
सकिन्छ होइन? यति त सक्छौ नि? सक्छौ?
Yes sir. Yes sir.
ल हो, बर्डको ठाउँमा अब तिमीहरूले सुन न, यसो गर्दा पनि हुन्छ। सिधै क्यालकुलेसन गर्न आएन भने कमन सेन्स लगाइदेऊ भाइ बहिनी। के लगाऊ?
Common sense.
Common sense. किन प्र्याक्टिकल फिल भइरहेको हुन्छ हेर।
सर, अनि यो कसरी थाहा पाउने कि यो क्वेसन यो रियल डिस्टेन्स एन्ड एपरेन्ट डिस्टेन्सबाट हो भनेर?
अनि एपियर्स एट भन्यो भने के हुन्छ त? एपियर्स भनेको के हुन्छ?
एपरेन्ट।
हो, अनि एक्चुअल त निकाल भनेकै छ नि क्वेसनले, बुझ्यौ?
हस्।
ल सुन, अब कमन सेन्स लगाएर गर, नभए युज कमन सेन्स। ल हेर, कमन सेन्सबाट के गर भन्दा तिमीहरू प्र्याक्टिकली फिल गरेर हुन्छौ नि। पानीमा कुनै पनि अब्जेक्ट केमा? पानीमा कुनै पनि अब्जेक्ट 10 सेन्टिमिटर डेप्थमा छ अरे। पानीमा कुनै पनि अब्जेक्ट 10 सेन्टिमिटर डेप्थमा छ। केमा? पानीमा। पानीको म्यु कति? 1.33। अब हामी मोर देन 10मा देख्छौँ कि लेस देन 10लाई? यति भन त। मोर देन 10मा देख्छौँ
Less than 10.
Less than 10.
कि 10? भाइ पनि मोर देन 10मा देख्छौँ कि लेस देन 10?
Less than 10.
Less than 10.
Than 10.
हो, लेस देन 10। लेस ल्याउनलाई त्यो रियल 10लाई म्युले डिभाइड गर्यो भने लेस आउला कि मल्टिप्लाई गर्यो भने?
डिभाइड
डिभाइड गर्यो भने लेस आउँछ, बुझ्यौ? एक्चुअली ल 10 सेन्टिमिटर डेप्थमा अब्जेक्ट छ, लेस देन 10मा देख्यो भने डिभाइड गर्यो म्यु आउँछ। अनि ल चरा मान, चरालाई त्यसमा तिमीले माछा हेर्दै गर्दा यसै लजिक लगाउ न, तिमीले माछा हेर्दा माछा जहाँ छ त्यहीँ देख्छौ कि अलि नजिक?
नजिक।
नजिकदेखि।
अलि नजिक। थोरै ल्याउनु पर्यो कि धेरै ल्याउनु पर्यो? थोरै ल्याउनु पर्यो।
थोरै।
थोरै ल्याउनलाई म्युले डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने?
Divide.
Divide
divide गर्ने। ल अब एक्चुअली 10मा छ, अब त्यही माछाले तिमीलाई हेर्दैछ भने तिमीलाई जहाँ छ तिम्रो टाउको त्यही देख्छ कि त्योभन्दा टाढा देख्छ भन त?
त्योभन्दा टाढा।
त्योभन्दा टाढा देख्छ। धेरै ल्याउनु पर्यो कि थोरै ल्याउनु पर्यो?
धेरै।
धेरै लिएर आउनु।
धेरै। धेरै ल्याउनलाई डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने?
मल्टिप्लाई गर्ने।
मल्टिप्लाई गर्ने। 10 इन्टु 1.33। कुरा बुझ्यौ?
Yes sir.
बुझ्यौ?
Yes sir.
हो, यति बुझ कि यदि apparent less than real, apparent less than real छ भने अप्यारेन्ट ल्याउन के गर्ने? डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने?
Real by mu. थोरै ल्याउनलाई डिभाइड गर्ने, थोरै ल्याउनलाई डिभाइड गर्ने। If apparent is more than real, if apparent is more than real, more than real, धेरै ल्याउनलाई के गर्ने त?
मल्टिप्लाई गर्ने।
म्यु टाइम्स रियल। यति बुझ्न सके पनि त पुग्यो नि, पुगेन? यो त प्र्याक्टिकल फिल भइरहेको हुन्छ। तिमीले यति भयो कि थोरै ल्याउनलाई डिभाइड गर्ने, धेरै ल्याउनलाई मल्टिप्लाई गर्ने। क्लियर भए पनि क्लियर मैले भनेको बुझिरहेको छौ?
Yes.
Yes, sir.
बुझिरहेको छ नि? सुन, यस्तो भइदियो। ल मान यो कुनै सर्फेस छ, वाटर सर्फेस। वाटरको सर्फेसदेखि फिस कति डेप्थमा? सर्फेस भयो, सर्फेसदेखि फिस ल मान यक्स डेप्थमा छ। सर्फेसदेखि फिसको डेप्थ कति? यक्स। अनि सर्फेसदेखि बर्ड कति हाइटमा? ल यो बीमा बर्ड छ, बर्ड बी पोजिसनमा छ, फिस यक्स डेप्थमा छ। सर्फेसदेखि फिस यक्स डेप्थमा, सर्फेसदेखि बर्ड कति? यच हाइटमा। सर्फेसदेखि फिस यक्स डेप्थमा छ, सर्फेसदेखि बर्ड यच हाइटमा छ। अब त्यसपछि यहाँबाट कुरा के रह्यो भन्दा यक्स भनेको के? यहाँ x, x depth of fish from, depth of fish from surface, x depth of fish from surface, h, h के त? Height of bird from surface. अब क्वेसन यसै राखिदिन्छ के, what is the refractive index mu छ, फाइन्ड the position of, है भाइ पनि position of bird, position of bird observe by fish. Find the position of bird observe by fish. What is the position of bird observed by fish? Option A, x plus mu h. Option B, x plus h by mu. Option C, h plus mu x. Option D, h plus x by mu. भाइ बहिनी ट्राई गर्छौ कि म सिकाउँ भन?
X plus mu h.
A.
X plus
Mu h.
चराले माछा हेर्ने कुरा छ कि माछाले चरा? कुनै डेरिभेसनमा जाऊ, इम्पोर्टेन्ट क्वेसन छ यो है। अब यसमा तिमीले सिधै कमन सेन्स लगाऊ, चराले माछा हेर्ने कुरा आयो कि माछाले चरा?
माछाले चरा हेरेको।
हेर त भाइ पनि,
चरा हेर्ने।
माछाले चरा, त्यसै माछा आफू भएको मिडियमको हेर न, माछा आफू भएको मिडियमको यो यक्स, यक्समा चेन्ज आउँछ र भाइ बहिनीहरू?
आउँदैन।
आउँदैन। यो यक्स त यक्स नै रहन्छ। अनि यच हाइटमा भएको चरालाई उसले मोर देन यचमा देख्छ कि लेस देन यचमा?
More than h.
More.
More than
More than H.
H.
अलि टाढा देख्छ। यो लजिक त आउँछ नि होइन? अनि धेरै ल्याउनलाई मैले के गर्ने भनेको थिएँ?
Mu time.
Multiply.
multiply
multiply गर्ने। धेरै ल्याउनलाई मल्टिप्लाई गर्ने भनेपछि के भयो त? म्यु
H
यच, म्यु यच भयो भनेपछि के आउनु भयो त अब? ल answer के हुने भयो भन त?
X plus mu A number को।
X plus mu H.
X Mu H. कुरा बुझ्यौ? सक्छौ इजिली। अब त्यहाँ यक्स यचमा न्युमेरिकल Value राखेरै सोधिदिन्छ नि है भाइ।
Yes, sir.
यही क्वेसनमा पोजिसन अफ माछा अब्जर्भ बाई, पोजिसन अफ माछा अब्जर्भ बाई चरा भन्दै पनि what?
ल
D number.
H plus X by
H plus X by mu.
के होला?
H plus mu X.
Position Of माछा अब्जर्भ बाई चरा।
D number.
Option C.
Option
D D H plus X
C.
Option D.
Option D number.
अहिले सुन, इजी छ त। अहिले अब यो चराले माछा हेर्दैछ, चरा आफू भएको मिडियमको यस त यस नै रहन्छ, यो चेन्ज हुन्छ र? हुँदैन। यो चेन्ज हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। यसमा चेन्ज आउँदैन भनिसकेपछि यो चेन्ज हुँदैन। अनि यक्स डेप्थमा भएको फिसलाई मोर देन यक्समा देख्छ कि लेस देन यक्समा?
लेस देन एक्समा देख्छ।
less
लेस देन यक्समा। लेस देन यक्समा देख्छ भनिसकेपछि अब यसमा थोरै ल्याउनु पर्यो कि धेरै ल्याउनु पर्यो?
थोरै लिएर आउनु पर्यो।
थोरै
4
थोरै। थोरै ल्याउनलाई के गर्ने?
डिभाइड गर्ने।
Divide x by mu D number.
X by mu. By mu भनेपछि त के आउनु भयो? एच प्लस। हेर त कति सजिलो
X by mu
X by mu
त।
D.
अब सक्छौ जुन केस डिल गर्न सक्छौ नि।
भयो।
अब
हो Sir.
Yes sir.
थोरै ल्याउन डिभाइड गर्ने, धेरै ल्याउन मल्टिप्लाई गर्ने, कुरा बुझौ?
Yes sir.
अब यस्तो छ हेर, यहाँ कुरा के छ भन्दा यो कुनै एउटा ग्लास स्ल्याब छ भाइ बहिनीहरू। Glass slab of thickness T1, T1 थिकनेसको यो कुनै एउटा ग्लास स्ल्याब छ, थिकनेस T1, यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु 1। यसको टपमा अर्कै कुनै मिडियम छ ल, वाटर लेयर छ अथवा ओइल लेयर छ। अब वाटर लेयर, यसको thickness T2, refractive index mu 2। यसरी बुझाउनु, एउटा ग्लास स्ल्याब छ of thickness
T1
6 centimetre थिकनेसको glass slab छ having refractive index 3/2। On the top of slab water layer of thickness 4 centimeter, refractive index 4/3। अनि क्वेसन के सोध्दा आउँछ भन्दा find the apparent depth, find the apparent depth from top, apparent depth from top. अब तिमीले 11मा अलि लेन्दी टाइपमा गर्थ्यौ, यसलाई लेन्दी वेमा गर्थ्यौ। अब त्यो लेन्दीमा सिकाउँदैन, एकदम सर्टकट आइडियामा एक स्टेपमा एन्सर आउने गरी सिकाउँछु है। सुन, 11मा के गर्थ्यौ भने पहिला थोरै सम्झाउँछु। 11मा के गर्थ्यौ भन्दा तिमीहरूले यसले गर्दा आउने सिफ्ट निकाल्थ्यौ ग्लास स्ल्याबको, फेरि वाटर लेयरको सिफ्ट निकाल्थ्यौ, अनि यो टोटल सिफ्ट भयो S1 plus S2, ग्लासले गर्दा S1, water लेयरले गर्दा S2, S1 S2 दुईटा छ होइन, S1 S2, S1 यो S2, total shift, total real डेप्थमा total shift घटाइदिन्थ्यौ हो, यसरी डिल गरिन्थ्यो। टोटल रियल डेप्थमा टोटल सिफ्ट घटाएपछि अपारेन्ट डेप्थ आउँथ्यो नि होइन, कुरो बुझ्यौ? तर अब चाहिँ के गर भन्दा अब गर्दा यस्तो गर्ने। अब टोटल रियल डेप्थ कति ल्याएर सर्टकटमा सिकाउँछु म तिमीहरूलाई यसलाई। अब टोटल रियल डेप्थ कति भन,
10
total real depth T real equals to
T1 plus T2.
T1 plus T2। अनि total apparent depth, total apparent depth कति त? Total real depth T1 plus T2, total apparent depth कति भन्यो भने डी अपारेन्ट हेर है त, डी अपारेन्ट।
centimeter.
सुन अब यसो गर क्या सजिलै। अनि T1 छ भने लेस देन T1 हुन्छ कि मोर देन T1, यति भन त।
Less than T1.
less Than T1 हुन्छ कि मोर देन T1 भाइ बहिनीहरू?
Less than T.
Less than T1, less than T1, less than T1 भनेपछि थोरै ल्याउन के गर्ने? म्युले divide T1 by mu 1।
अनि less than T2, T2 by mu 2 गर्दौ, एकै स्टेपमा फ्याट एन्सर ल्याऊ। Total real depth total shift ल्याएर अनि त्यो घटाएर त्यो लफडा त्यो जाने होइन, सर्टकटमा टक्क यति नै गरिदिने। जस्तै यसकै केसमा पनि ल टोटल अपारेन्ट डेप्थ निकाल भन्यो भने हेर त मैले भनेको बुझिरहेको छौ कि छैन?
सर लेस देन T1 कसरी भयो?
एकचोटि हजुर।
ए बाबु प्र्याक्टिकली कमन सेन्स लगाएर फिल गर भनेको होइन, कसरी भयो त अघि लाइट देखाएर सिकाइदिइसकेको थिएँ नि तिमीलाई। अब यो
अघि त अब्जेक्टको अब्जर्भर थियो भने पनि थाहा पाइरहेको थियो, त केही पनि थिएन, मात्र मिडियम छ, कसरी थाहा पाउने सर?
अनि यो छ भने तिमीले यहीँ देख्छौ कि अलि माथि देख्छौ मलाई भन त यति?
अलि माथि।
अलि माथि। अनि माथि देख्छौ त अवे फ्रम नर्मल डेभिएट भएर जान्छ, अलि माथि देख्छौ अनि सिधै सर्टकटमा कमन सेन्स लगाएर गरिदेऊ भनिरहेको छु नि मैले होइन। ल अब यही केसमा के गर्ने सुन, ल यही क्वेसनको टोटल अपारेन्ट डेप्थ भन त। यो 2023 सीमा सोधा
सर म्युट गर्ने भनिदिनु न।
के रे?
त्यो म्युट गर्ने भनिदिनु न, यहाँ कस्तो आवाज आइरहेछ।
ए ल म्युट गर न। ए बाबुहरू तिमीहरू यस्तो कि सबैलाई म्युट गरिदिन्छु नत्र आफूले गर। ल सुन अब यहाँ हेर है त, यो 2023 सीमा सोधा क्वेसन हो। ल यसको टोटल अपारेन्ट डेप्थ कति ल भन त यही क्वेसनको T1 6 by 3 by 2 plus T2 कति 4, 4 by 3। यसो गर्दा 4 प्लस 3 7 सेन्टिमिटर आउँछ भन्छ मेरो गणितले। तिमीहरूको गणितले के भन्यो?
आयो सर।
तिमीहरूको गणितले यही भन्यो?
भन्यो सर।
हेर त टक्क सर्टकटमा आएन त। एउटा क्वेसन गर्छु अर्को।
Sir.
ल है त, ल एउटा क्वेसन लेखेँ है त मैले। Two different medium having of equal thickness, two different medium of equal thickness having refractive index mu and 1.5 mu are placed one above another, are placed one above another. Hey, if total apparent depth is 50% of real depth. Total apparent depth is 50% of real depth. Find mu. La mu nikala. Option A 3 by 2, 5 by 3, 4 by 3, 3 by, यसलाई अर्को केही अप्सन राखिदिउँ न, 1.1.4। ल ट्राई गर्छौ तिमी? ट्राई गर्छौ कि म सिकाउँ भन?
Sir 5/3.
कति?
5/3.
कन्फर्म? 5/3 हो सबैको आयो?
Yes sir.
ल हेर यस्तो हुने भयो।
5/3।
यहाँ के छ भन्दा two different medium of equal thickness having refractive index mu and 1.5 mu। अब यस्तो छ के टोटल अपारेन्ट डेप्थ के थाहा छ फर्मुला हामीलाई, D apparent equals to T1 त T by mu plus T by 1.5 mu। यो गरेको बुझ्यौ? यो बुझ्यौ कि बुझेनौ?
Yes, sir. Yes.
अनि टोटल रियल डेप्थ कति हो? डी रियल 2T, किन टी प्लस टी। अनि डी अपारेन्ट के छ? 50% of D apparent equals to 50% of 2T, D real T आयो। अनि यो टी राख्थ्यौ यसमा, अनि T by mu plus T by 1.5 mu, यो आयो भाइ बहिनीहरू हो। अब यो भयो भनिसकेपछि त अब यसमा टी कट्यो, अनि 1 इक्वल्स टु के हुन्छ?
हो।
1.5 म्यु, एलसिएम आइदियो, 1.5 प्लस 1 2.5। यसो गर्दा म्यु इक्वल्स टु के आयो त? 2.5 बाई 1.5 अथवा 25 बाई 15 गर्दा 5 बाई 3। क्लियर?
यस।
क्लियर छौ? अर्को ट्राई गर्छौ?
Yes sir.
ल अब यो त गर्न सकिन्छ नि। अब यो अब त्यसो भए
Sir 2T कसरी आयो?
ए बाबु दुईटा टीका अनि टोटल रियल डेप्थ कति हुन्छ? एउटा यो टी छ, अर्को यो माथि भएको दुईटा इक्वल थिकनेसका भनेपछि एउटाको टी छ भने अर्कोको पनि टी भनेपछि टोटल कति भयो?
2T अनि 50%।
50% त क्वेसनले भनेकै छ त। If total apparent depth is, क्वेसनले के भनेको छ हेर त, if the total apparent depth is 50% of real depth भनेको छैन? छ?
Yes sir.
कुरो बुझ्यौ?
यो 50 कहाँ गयो?
एक्सक्युज मी सर, यो 2.5 के को भ्यालु हो?
कुन 50 कुन 2.5
सर यो 2.5 कहाँको भ्यालु हो?
कहाँको भ्यालु कहाँ छ र 2.5? तिमीहरू अब म्याथ पनि बिर्सिन थाल्यौ जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि। यो टी कट्यो हो,
हो।
सर
1 by mu plus 1 by 1.5 mu भयो, अनि 1.5 म्यु भयो, माथि 1.5 प्लस 1 भयो।
ए भयो सर, भयो, बुझेँ सर। एलसिएम दिएको। यस सर, बुझेँ।
अब अरू कुन पर गरिदियो कि के रे,
सर 50 कहाँ गयो? 50
50 के तेल
50%
के त
त्यो चाहिँ कहाँ गयो?
कहाँ गयो? अनि 50% अफ 2T भनेको के हो? 50 by 100 इन्टु टी, अनि यो यस्तो हुन्न
वाला की मजाक कर रहा था सर। ऐसे नहीं नन के सही नहीं इतना वाला की कही थन कि सही है।
यसरी। ए मनिष, मानिस, ए मानिस, वेटिङ रुममा राखिदिनु पर्यो मानिसलाई।
म्युट गरिदिनु न सर।
मानिस सबलाई म्युट गरिदिउँ क्या हो? मानिसलाई त वेटिङ रुममा राख्थेँ मैले। मानिस लेखेर रहेछ, MANIS, मानिस भन्ने कि मनिष? सक्छु अब यो थाहा भयो कि भएन? ए बाबुहरू सानो हेर त, तिमीहरू त यस्ता कुरामा पनि रोक्यौ भने त हेर है भएन, यो त भएन नि त।
बुझेँ सर।
यहाँ 50% कहाँ गयो भन्ने, अनि यहाँ 2.5 कसरी आयो भन्न लाग्यो भने त हो मिहिनेत त धेरै गर्नुपर्ने देखियो है।
सर अगाडि बढ्नु न।
बुझ्यौ? ल
हजुर सर।
यति सकिन्छ। ल अब हामी कुरा गरौँ। यो त यति आइसकेपछि मैले यो क्वेसन अर्को पनि एउटा क्वेसन गराउँछु है त। Two different medium Two different medium of equal thickness, having refractive index mu 1 and mu 2, mu 1 and mu 2 are placed one above another, one above another. Find equivalent refractive index. Try गर्छौ? Find equivalent refractive index. Option A, mu 1 plus mu 2. Option B, mu 1 plus mu 2 by 2. Option C, 2 mu 1 into mu 2 upon mu 1 plus mu 2. Option D, mu 1 into mu 2 upon mu 1 plus mu 2. Try गर्छौ? ट्राई गर्छौ कि म सिकाउँ?
Option D.
D.
हैन, कति आयो भाइ बहिनी? कुन आयो भन त? गर्दैछौ कि म सिकाउँ?
डी।
बी त होइन, बी होइन,
Sir, D, D, D.
Option C.
D. Option D.
C.
D.
C.
Be होइन,
सी हो Sir.
Option D, sir.
D पनि होइन,
सी हो, सी।
ए पनि होइन। ल सुन, अब आइसक्यो त अघि। यहाँ के बनाएको छ भन्दा T1 T2 equal थिकनेसका, त्यसै डी अपारेन्ट इक्वल्स यसमा यो थाहा छ नि हामीलाई, टोटल रियल डेप्थ कति रे भाइ बहिनीहरू? D real
2T.
2T, अनि डी अपारेन्ट के
2T।
T by mu 1 plus T by mu 2.
T by mu 2। यो त बुझ्यौ नि होइन? अनि mu equivalent equals to total D real upon D apparent लेख्दा हाम्रो केही जान्छ? जान्छ कि जाँदैन? T by mu 1 plus T by mu 2। यसो गर्दा के आयो भाइ बहिनीहरू भन त? 2 mu 1 mu 2 upon mu 1 plus mu 2 आयो भन्छ मेरो गणितले। तिमीहरूकोले के भन्यो?
त्यही भन्छ सर।
त्यही भन्छ। अनि इक्विभ्यालेन्ट रिफ्र्याक्टिभ इन्डेक्स के आयो? 2 mu 1 mu 2 upon mu 1 plus mu 2 in the form of के को फर्ममा आयो? In the form of harmonic mean. Okay भाइ पनि सक्छौ? अर्को एउटा क्वेसन दिउँ कि अर्को एउटा क्वेसन दिउँ कि थ्योरीमा जाउँ?
Harmonic mean.
Question दिनु, क्वेसन।
एउटा क्वेसन दिनु न।
अझ एउटा क्वेसन गर्छौ ल। The velocity, frequency and wavelength, velocity, frequency and wavelength of light, velocity, frequency and wavelength of light in air are B, F and B, N and lambda respectively.
V and F, V and F and lambda respectively, what will be the corresponding values? What will be the corresponding values in medium having refractive index mu, refractive index mu? अब तिमीहरूले सुन, यहाँ मैले यत्तिकै यहाँ डाइरेक्ट एन्सर दिन्छु यसको। अब सुन, भेलोसिटी भी छ, वेभ फ्रिक्वेन्सी एफ छ, वेभलेन्थ ल्याम्डा छ। केमा भए पनि यो इन एयर। मिडियममा भेलोसिटी घट्छ कि बढ्छ पहिला मलाई यति भनिदेऊ। मिडियममा मिडियममा घट्छ।
घट्छ।
घट्छ भने हो, थोरै थोरै ल्याउनलाई के गर्ने भनेको थिएँ मैले, थाहा छ?
डिभाइड गर्ने।
डिभाइड गर्ने।
मल्टिप्लाई।
हो, त्यसै मिडियममा भेलोसिटी के हुनु पर्यो?
घट्नु पर्यो।
भी बाई म्यु। अनि फ्रिक्वेन्सी के हुन्छ भन?
बढ्छ।
सेम।
सेम।
Constant.
Frequency त कहीँ पनि चेन्ज हुँदैन भनेको होइन मैले? फ्रिक्वेन्सी एफ। अनि वेभ लेन्थ के हुन्छ भन? वेभ लेन्थ
घट्छ।
घट्छ।
थोरै ल्याउनलाई के गर्ने, घट्छ भने?
Divide by.
भनेपछि हो, यो भ्यालु जुन अप्सनमा लेखा हुन्छ त्यही एन्सर दिने। कुरा बुझ्यौ? कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
एकदम सजिलो छैन?
Yes sir.
बवाल छ sir.
सजिलो छ कि छैन? लास्टै सजिलो,
Yes sir.
अन्तर्राष्ट्रिय स्तरकै सजिलो भयो। अब थोर अझै एउटा क्वेसन गराउनु मन लाग्यो, यस्तो छ।
तर यसको एमसिक्यू दिनु न नम्बर,
अझै एउटा के अरे बाबु,
यसको एन्सर त्यो लेखिदिनु न त्यहाँ चारवटा डिजिट।
अप्सन चारवटा किन चाहियो तिमीलाई? एन्सर आइसकेपछि आफै बनाऊ न अब अप्सन त। ए बाकेटो पनि आफै लेख ल, आज त्यति चारवटा अप्सन बनाऊ है।
हस् हस्।
एउटा यति यो चाहिँ नछुटाऊ, अरू आफ्नै तरिकाले बनाऊ। यसलाई कुन अप्सनमा राख्छौ? तिम्रो मनपर्ने अप्सन कुन हो?
B B.
C.
ल बीमा यसलाई राख, अरू सबै बनाऊ अरू बाँकी। अर्कोमा भिएफ बाई ल्याम्डा ल्याम्डा बनाऊ, अनि अर्को भिएफ बाई म्यु म्यु, अर्को ल्याम्डा बाई म्यु बनाऊ अथवा अरू बनाऊ, यसो गर न कान्छा। मास्टर हुन पनि सिक न घरिघरि। ल an air bubble inside, master हुने कि नहुने? Inside the cubical glass, inside the cubical glass slab, ब्राकेटमा mu 1.5, cubical glass slab of thickness 6 centimeter appears at of thickness, ओहो यहाँ पखाइ त यसमै inside the cubical glass slab mu 1.5 है, mu 1.5 appears at भनौँ त, appears at 6 centimeter from one face end and at 4 centimeter from just opposite face. Find the actual thickness of slab. Try गर्छौ, find the actual thickness of slab.
Find the actual thickness of slab. Option A 10 centimeter, B 12 centimeter, C 15 centimeter, D 18 centimeter. ल नि त के होला ट्राई गर। ट्राई गर्छौ?
15 centimeter.
Confirm?
Confirm.
ल यस, यस्तो छ भाइ बहिनीहरू, यहाँ के भनेको छ भन्दा कुनै एउटा यो क्युबिकल ग्लास स्ल्याब छ। क्युबिकल ग्लास स्ल्याबमा अब यस्तो छ क्या भाइ, यो कुनै एउटा क्युबिकल ग्लास स्ल्याब भयो, क्युबिकल ग्लास स्ल्याब, यसको थिकनेस कति छ थाहा छैन, यो थिकनेस हो यो। अनि यसको इनसाइड कुनै एउटा बबल छ अरे, यहाँनिर यो बबल छ, ओ पोजिसनमा बबल छ। यो बबल यो फेसबाट कति डिस्टेन्समा छ? यो फेसबाट कतिमा छ भाइ बहिनीहरू? कतिमा? एउटा फेसबाट
6।
6 centimeter.
6मा छैन, 6मा त तिमीले देखेको हो। यहाँबाट हेऱ्यो भने एक्चुअली जहाँ छ त्यहीँ देख्छौ र देखिँदैन।
Mu into 6.
Actually ओ एक्समा छ भन्देऊ, एक्समा अलि नजिक देखिन्छ नि हैन? ओमा भएकोलाई ओ ड्यासमा देखिन्छ। कतिमा देखियो रे यो फेसबाट? यो फेसबाट कतिमा देखियो? 6मा।
6 centimeter.
Actually भएको यक्समा देखियो 6मा। त्यसपछि यसको जस्ट अपोजिट फेस भनेको यो हो। जस्ट अपोजिट फेसबाट कतिमा छ?
वाइमा।
ल वाइमा छ। गुड। फोरमा छैन है, फोरमा त देखिएको। अब यहाँबाट हेर्दैछ भने यो अब्जर्भरले यसलाई ओमा भएकोलाई अलि नजिक यतातिर देख्छ नि, ओ डबल ड्यासमा देख्छ। कुरा बुझ्यौ?
Yes sir.
यो 4 सेन्टिमिटर भनेको पनि तिमीहरूले बुझ्यौ कि बुझेनौ भन? बुझ्यौ है?
Sir.
बुझ्यौ? अब Thickness के हुन्छ?
Yes, sir.
Thickness
X plus Y.
अब यक्स ल्याउनु पर्यो नि त। यक्स लेस देन 6 कि मोर देन 6? ल भन। यक्स
More than
More than 6.
More than 6.
More ल्याउन के गर्ने?
Multiply.
Multiply.
कति आयो? अनि why less than 4 कि more than 4?
9.
More than 4.
More than 4.
More ल्याउन के गर्ने?
Multiply.
कति आयो? अनि थिकनेस कति भइदियो त? ओके, अब योभन्दा बढी अब यसमा रियल अपारेन्ट रिलेटेड त कुनै तनाव आउला तिमीलाई जिन्दगीमा?
आउँदैन सर।
आउँदैन। अब हामी लागौँ shift from the slab. Shift from slab. स्ल्याबले गर्दा अब्जेक्ट कति सिफ्ट हुन्छ हामी यो सिफ्ट निकाल्न खोज्दैछौँ। सिफ्टको मतलब यो कुनै एउटा ग्लास स्ल्याब छ भाइ बहिनीहरू, यो सर्टेन केही थिकनेसको ग्लास स्ल्याब छ। यो स्ल्याबको थिकनेस टी छ, यसको बटम पोइन्टमा काहीँ स्क्रैच छ। ल यो ओ पोजिसनमा स्क्रैच छ। सर्फेसदेखि कति डिस्टेन्समा छ यो अब्जेक्ट? टी। अब हामी माथिबाट हेर्दा टीमै देख्छौँ कि ओमै देख्छौँ कि अलि नजिक देख्छौँ?
नजिक।
अलि नजिक। एक्चुअली भएको ओमा देखिन्छ कहाँ?
O dash.
ओ ड्यासमा।
ओमा भएकोलाई ओ ड्यासमा देखिन्छ, यति बुझ्यौ? टी रियल डेप्थ छ भने टी ड्यास के भयो भाइ बहिनी? टी ड्यास के भयो भन?
Apparent.
कति सर्यो त? कति सर्यो?
T minus T dash.
यस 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 के लेख्न पाइयो भन? S T minus T dash. भाइ बहिनी डेरिभेसन गरौँ कि कमन सेन्स लगाउँ भन?
Common sense.
Common sense.
दुवै sir.
T dash less than T कि more than T? Less than T.
Less than
अनि लेस ल्याउन के गर्ने भनेको छु मैले?
डिभाइड गर्ने।
divide.
म्युले डिभाइड गर्ने। भनेपछि त यहाँ के आएर त T minus T by mu भयो, भयो?
Yes sir.
T common तान्देऊ 1 minus 1 by mu भयो कि भएन हेर त। कमन सेन्स लगाएर त हामीले फर्मुला पनि डेराइभ गऱ्यौँ नि, कुरो बुझ्यौ?
एकपल्ट फेरि भन्नु।
Yes sir.
Common sense लगाएर त फर्मुला पनि डेराइभ गऱ्यौँ नि होइन? खत्रै गऱ्यौँ नि होइन?
Yes sir.
अन्तर्राष्ट्रिय स्तरकै खतरा गऱ्यौँ नि होइन? अब फेरि भनिदिनु भन्यौ नि टी माइनस टी ड्यास त बुझ्यौ? T minus T dash less than T कि more than T? Okay
Okay sir.
Okay त।
Yes sir.
यसको Question पनि अब फेरि आज टाइम सकिन लागेछ, आज भ्याउँछ त? यति आज गरेकोमा तिमीलाई कुनै कन्फ्युजन छ?
No sir.
सब आउँछ? यो त होइन तिमीहरूलाई आज पढाएको र मैले centre of mass, radius of gyration, rotational motion होइन हो र?
होइन सर।
होइन सर, त्यही भन्दै थियो यो।
कहाँको पेज?
होइन सर।
यो त मैले अर्कोलाई पढाएको थिएँ। ल तिमीहरूको यहाँदेखि हो, यहाँदेखि। ल सकिन्छ?
Yes sir.
के सोध्नु?
सर पहिलाको एउटा क्वेसन सोध्नु थियो।
सोध न।
सर।
ल
मैले तपाईँले यहाँ च्याटमा पठाइदिएको थिएँ, हटिसकेछ त।
थाहा छैन मलाई त्यो त्यहाँ भएको। सोध त मलाई क्वेसन के थियो तिम्रो भनिहाल त।
A short linear object of the length d is placed along the axis of the concave mirror.
बुझेँ मैले, बुझेँ। अब B F by U minus F को होल स्क्वायर यो फर्मुला डेराइभ गर्दैन र मैले? मैले यस्तो गराएँ नि तिमीहरूलाई, small size of object dB equals to du V by U को होल स्क्वायर गराएको छ कि छैन? नभए लेन्स पढाउँदा त गराउँछु मिररमा, नभए यसलाई फेरि नेक्स्ट क्लास सर सिकाउँला है त।
छैन सर।
ल नेक्स्ट क्लास सिकाइदिउँला एकचोटि फेरि। ल आजलाई यति नै गरौँ। केही छ तिमीहरूको सोध्नु पर्ने?
यस सर, अस्ति।
छैन सर।